अध्यक्षज्यू, यहाँलाई स्वागत छ आजको संवाद कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, शेरबहादुर देउवा नेतृत्वमा गठबन्धन सरकार बनेको 2 महिना बित्यो, तर अझैसम्म यसमा गठबन्धनको स्वरूप देखिएको छैन। उल्टै बरु गठबन्धनमा खटपट बढेको छ। के भन्नुहुन्छ?
अब मुलुक पुरै प्रतिगमनमा गइसकेको अवस्था, प्रधानमन्त्री योभन्दा अगाडिको प्रधानमन्त्री स्वयंले नै असंवैधानिक तरिकाले अलोकतान्त्रिक कार्य गरी संसदलाई नै भङ्ग गरेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पारेको अवस्थाबाट मुलुकलाई सडक सङ्घर्ष, राजनीतिक सङ्घर्ष र कानुनी सङ्घर्ष दुवै तरिकाबाट लडेर फेरि लोकतन्त्रको बाटोमा लिएर आउन सफल भयो। यस्तो अवस्थामा निश्चित रूपमा सरकारको निर्माण गर्नु नै कठिन थियो, त्यो निर्माण भएको छ र अब त्यसलाई पूर्णता दिने कार्यमा ढिलो भएकै हो। तर यस्तो जटिल परिस्थितिबाट मुलुक अगाडि आउँदा निस्किँदा यस्तो चाहिँ के छ भने अप्ठ्यारो अवस्थामा मुलुक रहेको बेलामा अलिअलि 2-4 दिन ढिलो भए पनि त्यसलाई खासै अर्थ राख्दैन। अब चाँडै नै चाहिँ के छ भन्दाखेरि सरकारलाई पूर्णता दिने र अगाडि बढाउने प्रयासमा गठबन्धन लागेको छ। जहाँसम्म गठबन्धन भित्रको कुरा छ, अहिले त्यस्तो कुनै खटपट देखिएको छैन। अहिले चाहिँ के छ भने सामान्यतया समझदारीबाट नै अगाडि बढिरहेको छ।
प्रधानमन्त्री देउवाले गठबन्धनका दलसँग नाम मागिरहेका छन्, तर पनि अझसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन।
अब पहिलो कुरा त के हो भन्दाखेरि गठबन्धनका नेताहरू बसेर मन्त्रालयको बाँडफाँड गर्नुपर्ने हुन्छ। कतिजना मन्त्री हामीले पठाउने, कतिजना माओवादीले पठाउने, कतिजना काङ्ग्रेसको हुने, यो नै टुङ्गो लागेको छैन। त्यस कारणले पहिला मन्त्रीमण्डलको चाहिँ के छ भन्दाखेरि वितरण, कुन कुन मन्त्रालय कसले पाउने, कति सङ्ख्या पाउने, त्यसको नम्बर एक। दोस्रो के हो, यहाँहरूलाई थाहा छ, अप्ठ्यारो परिस्थितिमा पर्याप्त गृह कार्य बिना नै चाहिँ के छ भन्दाखेरि राजनीतिक दल सम्बन्धित अध्यादेश ल्याइयो। यो अध्यादेशबाट जसपा, नेपाल र नेकपा फुट्यो, एमाले फुट्यो र यो जुन प्रावधान अहिलेको दल फुटाउने छ, यसले निरन्तर रूपमा दलहरू फुटाइरहने प्रावधान रहेको छ यसमा। अब दलहरू त्यसबाट के छ भने अस्थिर हुन जान्छ। दल अस्थिरहरू, राजनीतिक दलहरू अस्थिर भयो भने त्यसको असर राजनीतिक प्रणालीमा पर्छ र लोकतन्त्रमा अस्थिरता उत्पन्न हुन्छ। लोकतन्त्र अस्थिरता उत्पन्न भयो भने दुर्घटना हुन सक्छ। त्यस कारणले सिङ्गो मुलुकलाई दुर्घटनाबाट जोगाउनका लागि यो अध्यादेश खारेज हुनुपर्दछ। यो अध्यादेशलाई प्रधानमन्त्रीले खारेज गर्नुपर्दछ। त्यसमा हामीले बल दिइरहेका छौँ र यो अध्यादेश खारेज नगरिकन मन्त्रालयहरू कुन पार्टीले को जिम्मा कतिवटा मन्त्रालय पाउने हो त्यो नै टुङ्गो नलगाइकन अनि कसरी मन्त्री पठाउने त, कसरी मन्त्री बन्छ त, कसरी मन्त्रीमण्डल बन्छ, गठन हुन्छ त? त्यसले गर्दाखेरि यी कार्यहरूका लागि गृह कार्यहरू भइरहेका छन्। यी टुङ्गिने बित्तिकै सरकारले पूर्णता पाउँछ।
भनेपछि यो अध्यादेश पनि एउटा मन्त्री परिषद विस्तार हुनका एउटा बाधक हो जस्तो लाग्छ यहाँलाई?
निश्चित रूपमा यो बाधक मात्रै होइन, बाधक भन्दा पनि के हो भने यसको प्रभाव के हुन्छ? यसको प्रभाव राजनीतिक अस्थिरता ल्याउँछ मुलुकमा, लोकतन्त्रलाई अस्थिर बनाउँछ यसले, दलमा अराजकता फैलाउँछ यसले, र दल अराजकता फैलिएपछि के हुने भयो त भन्दाखेरि लोकतन्त्र धरापमा पर्ने हो। यस्तो खालको अध्यादेश ल्याउनुभन्दा अगाडि पर्याप्त गृह कार्य गर्नु पर्थ्यो, तर आइसकेपछि यसलाई अब तुरुन्त खारेज गर्नु पर्दछ र यो पनि के अरे भन्दाखेरि मन्त्री परिषद विस्तारका लागि अप्ठ्यारो यसले पनि पारेको छ।
यो सरकार सञ्चालनमा सहयोग गर्न सत्ता गठबन्धनका शीर्ष नेता सम्मिलित उच्च स्तरीय समिति गठन गर्ने कुरा आएको छ र खास गरी अहिले सर्वत्र यो चर्चामा सुनिन्छ। वास्तवमा कस्तो हुने यो समिति अथवा यसका क्षेत्राधिकारहरू के के हुने त?
अब के भन्दाखेरि अब पाँच पाँचवटा पार्टी मिलेर बनेको सरकार हो, समर्थनको सरकार हो र राष्ट्रिय जनमोर्चा सरकारमा नजाने तर समर्थन गर्ने कुरा भएको छ। बाँकी चारवटा दलहरू सरकारमा सम्मिलित हुन्छ। यी दलहरूले अब सरकारलाई कसरी सहयोग गर्ने, सरकारलाई दलहरू बिचमा कसरी कोअर्डिनेट गर्ने त, त्यसका लागि चाहिँ के हो त भन्दाखेरि एउटा सहयोगी गर्नका लागि एउटा समन्वय समिति जस्तो, एउटा कोअर्डिनेसन कमिटी जस्तो चाहिँ सबै दलका नेताहरू रहने गरी निर्माण गर्ने र सरकारलाई सहयोग गर्ने, अप्ठ्यारो परेका बेलामा या कुनै महत्त्वपूर्ण निर्णय लिनु पर्यो त्यस्तो बेलामा चाहिँ सहयोग गर्नका लागि यो आवश्यक पनि छ र यो बनाउने भन्ने कुरा चलेको पनि छ।
यो कहिलेसम्म बन्छ जस्तो यहाँलाई लागेको छ?
अब यो चाहिँ के छ त भन्दाखेरि अहिले चर्चाको विषय मात्रै हो। जब सबै पार्टीहरू बनाउनमा सहमत हुन्छन् त्यसपछि बन्ने प्रक्रिया सुरु हुन्छ। अहिले चर्चाकै रूपमा रहेको छ।
हस् त अध्यक्षज्यू, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।